साधारण मान्छेलाई चाहिँ 20 रुपियाँ काट्नै पर्ने, हेर्नु है, 20 रुपियाँ काट्नै पर्ने, राजनीतिक दलहरूले नकाट्ने क्या। यो चाहिँ वीरेन्द्रनगर नगरपालिका प्रमुखलाई म भन्न चाहन्छु, यो तपाईँलाई कस्तो लाग्छ सर होइन?
हजुर हजुर।
अनि मलाई त केही टिकट लागेन। अब हामीलाई चाहिँ हेर्नु यहाँ दुईजनाको टिकट छ है, दुईजनाको एकजना प्रति।
उम्, उम्, अँ,
हेलो, welcome to vlog. तपाईँहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार है गाइज।
अँ।
म आज चाहिँ आइरहेको छु यता बुलबुले। यति बेला हामी चाहिँ बुलबुलेमा हामी भित्र हामी प्रवेश गरिसकेको छौँ। आजको चाहिँ भ्लग चाहिँ हामी विशेष गरेर हरेक कुराहरू तपाईँलाई घुमाउने हामी कोसिस गर्छौँ गाइज। अन्तिमसम्म हेरिदिनु होला। म यो पनि भन्न चाहन्छु।
सर, हरेक कुरामा पावर चाहिँदो रहेछ यार, मान्छेहरूले कस्तो कस्तो गरिरहेछन् यार।
हेर्नु सर, म चाहिँ यो पनि भन्न चाहन्छु, हरेक कुरामा चाहिँ पावर चाहिँ हुनुपर्दछ। भर्खरै तपाईँहरूले त देख्नुभयो होला नि त, भर्खरको बुलबुलेको के अरे टिकट कहाँ छ?
हजुर हजुर। टिकट यहाँ छ।
टिकट खै ए हामीले चाहिँ भर्खरै हामीले चाहिँ पावर चाहिँ हरेक कुरामा चाहिन्छ है।
हजुर
यो चाहिँ दुईजनाको हो, 40 रुपियाँको टिकट है यो बुलबुले अगाडिको। यो चाहिँ दुईजना हामी तिर्यौँ। एउटा वडा अध्यक्ष भर्खर आउनुभयो, हेलो सर, म वडा अध्यक्ष, मेरो तिनजना साथीहरू भन्नुभयो, उहाँ चाहिँ निस्किहाल्नु भयो।
हजुर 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 हजुर।
उहाँलाई त केही टिकट लागेन। अब हामीलाई चाहिँ हेर्नु यहाँ दुईजनाको टिकट छ है, दुईजनाको एकजना प्रति 20 20 त 40 रुपियाँ।
उम्, उम्, हजुर।
हामीले चाहिँ साधारण मान्छेले चाहिँ टिकट काट्नुपर्ने, अब भिआइपी राजनीतिक दल हुन्छ नि, हरेक कर्मचारी उहाँहरूलाई चाहिँ फेरिमा।
उम्, बे
यो कहाँको नीति हो, यो कहाँको हो?
यो कस्तो नि कहाँको नियम हो? हो।
म यो पनि भन्न चाहन्छु। गाइज, हामी चाहिँ ऊ त्यो गेटबाट आएको थियौँ, हामी चाहिँ उताको गेटबाट आएको थियौँ है, ऊ पछाडिको गेटबाट। हामी चाहिँ उताको त्यो गेटबाट आएर अब यहाँ चाहिँ रहेको छ पार्किङ है। यो चाहिँ गाडीहरूको लाउने यो पार्किङ हो यो सबै होइन। यो उतातिर बाइक छ, उतातिर गाडीहरू है। अब उसको चाहिँ गाडी हेरी हेरी हो है। बाइकको चाहिँ 3500 अनि उसको बसको चाहिँ 45-60 कति होला, त्यही अनुसार
बुलबुलेको टिकट एकजना प्रति रु 20 रहेको छ।
होइन हो। अनि एकजना प्रति चाहिँ 20 रुपियाँ छ होइन। तर मलाई चाहिँ एउटा कुरो चाहिँ चित्त बुझेन क्या, किनभने साधारण मान्छेले सबैजना मान्छे घुम्न आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ टिकट काट्नै पर्ने, टिकट काटेर 20 रुपियाँ लगाउनै पर्ने। जो राजनीतिक दल हुनुहुन्छ उहाँलाई चाहिँ किन टिकट नदिएर भित्र गाडी किन घुसाल्यो? दलको कारणले गर्दा पावर चाहिँदो रहेछ हरेक कुरामा है।
तिमी खुसी हुन्छौ भने मनभरि पीडा लिएर।
पावर चाहिँ हरेक कुरामा हुनु पर्दो रहेछ। म चाहिँ यो चाहिँ सूचना सबैलाई मैले दिन खोजेँ होइन। अब हामी जाऊँ, अब भित्र छिरौँ है। अब हामी चाहिँ यो तपाईँलाई कस्तो लाग्छ सर होइन?
हजुर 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 हजुर।
अनि त्यही अनुसार प्रतिक्रिया दिनु पर्ला।
ल ल सर, एकदम यो अन्याय जस्तो लाग्छ सर मलाई त।
अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? ल हो, यो चाहिँ हो, म चाहिँ यो वीरेन्द्रनगर नगरपालिका प्रमुखलाई म भन्न चाहन्छु, म वडा अध्यक्ष हो, तिनजना मेरो पछाडि साथी हो आउँदैछन्, टिकट नलिनु भन्नुभयो एकजना वडा अध्यक्षले।
हजुर। पक्षपात भयो क्या। हजुर हजुर। अँ, आउँदैछन् भन्नुभयो। हजुर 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 हजुर।
तर ठ्याक्क मलाई थाहा भएन वडा कति नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो।
अँ,
तर हामीले चाहिँ त्यति बेला हामीले चाहिँ भिडियो चाहिँ गर्न पाएनौँ।
हजुर
तर त्यो चाहिँ हामीले भन्दा प्रत्यक्ष सुनेको गेटको भित्र आइसक्यौँ।
हजुर अँ,
अब त्यो चाहिँ हामी कति नम्बर वडा अध्यक्षको हो भने त्यो चाहिँ हामीलाई थाहा भएन।
हजुर
हामी चाहिँ बाहिरको मान्छे, हामीलाई त्यति थाहा त छैन। तर यो चाहिँ पक्ष र विपक्ष जस्तै भयो क्या।
हजुर
साधारण मान्छेलाई चाहिँ 20 रुपियाँ काट्नै पर्ने, हेर्नु है, 20 रुपियाँ काट्नै पर्ने, राजनीतिक दलहरूले नकाट्ने क्या। यो चाहिँ पक्ष र विपक्ष भयो। अनि त्यो चाहिँ मलाई अन्याय भयो। त्यो चाहिँ वीरेन्द्रनगर नगर प्रमुख अथवा यो के भन्छ यो सबैजनाले अब त्यो चाहिँ यसमा चाहिँ जरुरी ध्यान दिनुपर्ने अवस्था मैले देखेको छु।
हजुर हजुर।
हेलो गाइज, हस्त नमस्ते। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई भिडियो मन परेमा एउटा लाइक र एउटा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हस् त, हामी अर्को नेक्स्ट पार्टमा भेट हुनेछ। अहिलेसम्म हामी ठुलो प्रयास गरौँ।
और बताओ सर जी, ये माछा किन्ना का है बताओ, किन्ना का है माछा?
के इसलिए जितना है कि नहीं होता है।
मछली। हाँ, अरे हम ले जाएंगे, हम क्यों नहीं ले जाएंगे, बोलो किन्ना का है,
या इधर आ बे, जा उसको डाक।
इधर आ जाओ, हमारे बात है ये, इधर आ जाइए।
सर, तपाईँले माछा किन्न थाल्नु भएको?
हाँ बताइए।
बताइए।